सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। आज चाहिँ हामी परमेश्वरको वचन प्रार्थनामा साथ दिने तीनजना मित्रहरू को बारेमा हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिमा भएर तपाई अहिले गइराख्नु भएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी आज चाहिँ दानिएल 2 अध्यायबाट हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। हामी यहाँबाट केही खण्डहरूलाई यहाँबाट हामी हेर्नेछौँ। म यो परमेश्वरको वचनलाई पढिरहेको थिएँ अनि परमेश्वरले गर्नुभएको आश्चर्य कर्म है, परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा चाहिँ अद्भुत र अचम्मको काम गर्नुहुन्छ। हामी कठिनाई परेको बेलामा, हामी कोही कोही बेला यस्तो अवस्थामा हामी पुग्छौँ, हामीले सोचेको जस्तो हुँदैन त्यो समयमा। अनि त्यो परिस्थितिमा हुँदै गर्दा हाम्रो जीवनमा नि कहिलेकाहीँ हामीलाई असल मित्रहरू, परमेश्वरको भय मान्ने मित्रहरू, परमेश्वरलाई माया गर्ने व्यक्तिहरू हाम्रो वरिपरि हुनुहुन्छ भने कतिवटा समयहरूमा हामीलाई हौसला मिल्ने गर्दछ। यहाँ जब दानिएल 2 अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँनिर हामी जब यहाँ नबूकदनेसर भन्ने राजा हुनुहुन्छ, एक दिन अचानक यो राजाले चाहिँ यस्तो एउटा सपना देख्छ, एउटा सपना देख्छन्। त्यो सपनाले चाहिँ त्यो सपना देखे पछाडि चाहिँ राजालाई एकदमै निन्द्रा लाग्दैन, छटपटी हुन्छ त्यो रात चाहिँ। त्यस्तो खालको सपना चाहिँ कहिले पनि राजाले त्यो सपना देखेको हुँदैन। अनि त्यो सपना नदेखेको कारणले राजाको हृदय चाहिँ अचानक त्यो दिन त्यो रातमा चाहिँ सपना देखेको कारणले राजाको हृदयमा चाहिँ एकदमै भयभीत भएको कारणले गर्दाखेरि राजाले चाहिँ देशमा भएको ज्ञानी मानिसहरूलाई, तपाईहरुले पढ्नुभयो भने यहाँ म अलिकति पढ्न चाहन्छु। दानिएल 2 अध्यायमा नबूकदनेसर राजाको शासनकालको दोस्रो वर्षमा राजाले एउटा सपना देखे, तिनको मन घबराए र तिनलाई फेरि निद्रा लागेन। तब आफ्नो सपनाको अर्थ खोलिदिनलाई राजाले जादुगर, मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू र कल्दीहरूलाई बोलाउन भनी हुकुम गरे। यसैले तिनीहरू राजाको सामने हाजिर भए। अनि यो समयमा चाहिँ, यो दिन, यो समयमा चाहिँ राजाले एउटा यस्तो खालको, मैले तपाईँलाई पढेर सुनाएँ, एउटा सपना देखे। त्यो सपनाले चाहिँ, त्यो सपना के हो भनेर यहाँ सुरुमा बताएको छैन, म पछि तपाईँलाई बताउने छु। अनि राजाको हृदयमा चाहिँ एकदमै हलचल भएको छ, बेचैनी भएको छ। अनि नबूकदनेसर राजाले के गर्नुहुन्छ, देशमा भएको ज्ञानी मानिसलाई, आफूसँग भएको आफ्नो राज्यमा भएको ज्ञानी मानिसहरूलाई, त्यहाँको मन्त्रतन्त्र गर्नेहरूलाई, जादुगर गर्ने मान्छेहरूलाई, सबै तरहको मानिसहरूलाई, अनि कल्दीहरू भनेको चाहिँ जो इजरायलबाट परमेश्वरको जनहरूलाई कैदी बनाएर ल्याएको थिए, त्यो सबै मानिसहरूमा पनि ज्ञानी मानिसहरू सबैलाई चाहिँ राजाले बोलाएर आफ्नो राजदरबारमा ल्याउनको लागि मानिसहरू खटाए। सबैजना महलमा आए, किनकि अब राजाले है साधारण सर्वसाधारण मान्छेले देखेको सपना पनि होइन, यो त ठुलो अब राजा है, देशकै ठुलो राजाले सपना देख्दै गर्दा अब देशमा पुरै हो हल्ला, एकदमै हल्ला भएको छ। अनि सबै मानिसहरू, सबै ज्ञानी मानिसहरू आए। अनि राजाले के भन्नुहुन्छ भन्दाखेरि, मलाई चाहिँ सपनाको अर्थ मात्र होइन, मैले के सपना देखेँ त्यो पनि त्यो मानिसले बताउनु पर्ने हुँदछ भनेर राजाले चाहिँ त्यसरी चाहिँ उसले प्रस्ताव राखेको हुन्छ। तपाईँले थाहा पाउनुभयो भने अनि त्यहाँ भएको नि कति ज्ञानी मानिसहरू थियो, कसैले पनि सक्दैन है, कसैले त्यो सपना के हो भनेर। अब सपना बताइदिएको थियो भने त उनीहरूले ट्राई गर्थ्यो होला ज्ञानी मानिसहरूले, तर राजाले सपना पनि प्रकट गर्नु भएन, सपना पनि बताइएको छैन। अनि त्यो सपना नबताएपछि अर्थ पनि अब त्यसको जान्ने उपाय भएन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यहाँनिर राजाको दरबारमा सबै ज्ञानी मानिसहरू आएको। अब कति हुन्छ नि, म खोल्छु, म सपनाको अर्थ बताउँछु, म यस्तो भन्ने व्यक्तिहरू पनि सबै त्यहाँ भेला भएका थिए। तर कसैले पनि राजाको न त सपना के हो भनेर थाहा पाउन सके, न त सपनाको अर्थ नै बताइदिन सके। तर मलाई मिठो लागेको कुरा, अनि बाइबलले के भन्दछ, जब तपाईँले दानिएल 2 अध्यायको 10 पढ्नुभयो भने, कैदीहरूले राजालाई भने, पृथ्वीका कुनै यस्तो मानिस छैन जसले राजाको मनको कुरा बताउन सक्ला। कुनै महान र पराक्रमी राजाले कुनै जादुगर या मन्त्रतन्त्र गर्ने अथवा कल्दीहरूसँग यस्तो यस्तो कुरो कहिले मागेका छैनन्। महाराजाले सोध्नु भएको कुरा गाह्रो छ। औ जीवधारी मानिसहरूबाट टाढा रहने देवताहरू बाहेक अरू कसैले यो कुरा देख्न सक्दैन। सबैले बहाना गरे है। राजाले भरोसा गरेको मान्छेहरूले पनि, त्यत्रो ज्ञानी मानिसहरूले पनि अब कसैले पनि राजाको न त सपना बताउन सक्यो न त अर्थ खोल्न लागे। ती मानिसहरूले के गरे? ज्ञानी मानिसहरूले पुरा बहाना बनाउन लागे। तब 12 पदले के भन्छ? यो सुनेर राजा रिसाएर अत्यन्तै झोकिए। बाबेलका सारा ज्ञानी पुरुषहरूलाई मार्ने हुकुम दिए। ज्ञानी पुरुषहरू मारिउन् भनी उर्दी निस्क्यो र यही मुताबिक दानिएल र तिनका मित्रहरूलाई पनि मार्नलाई मानिसहरू पठाए। बाइबलले के भन्दछ? तब यो राजाले यो कसैले पनि अर्थ खोल्न न त सपना नै भन्नु सक्यो न त उसले भरोसा राखेको कुराहरूमा कसैले पनि उत्तर दिन सकेन। अनि राजालाई यति रिस उठ्यो, मेरो बेचैनी मेटाइदिने, मेरो हृदयको कुरालाई बुझिदिने, ओ यो सपनाको अर्थ खोलिदिने त कोही पनि त रहेनछ, आखिर कसैले पनि मलाई सहायता गर्ने रहेनछ। राजा यति आक्रोशित भए, यति रिसाए, अनि राजाले चाहिँ के गरे? ज्ञानी पुरुषहरूलाई अनि त्यहाँ कैदमा ल्याएका ज्ञानी मानिसहरूलाई पनि मार्ने हुकुम गरे। म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, त्यत्रो देशमा सत्य परमेश्वरलाई नपुज्ने मानिसहरूको सङ्ख्या धेरै थियो है। आज धेरै मूर्तिलाई पुज्ने व्यक्तिहरू त्यहाँनिर थिए, ज्ञानी पनि थिए, मन्त्रतन्त्र गर्ने पनि थिए, जादुगरहरू पनि थिए, ज्ञानी एकदमै उच्च उच्च लेभलका मानिसहरू पनि त्यहाँ थिए। तर कसैले सपना पनि बताउन सकेन, राजाको निम्ति अर्थ पनि खोलिदिन सकेन। अनि राजा यति रिसाए। तर मलाई मिठो लागेको कुरा, कैदीहरूको बीचबाट तपाईँले याद गर्नुभयो भने इजरायलबाट कैद गरेर त्यहाँनिर दानियललाई अनि तीनजना शद्रक मेशक अबेदनगो यी व्यक्ति, अरू व्यक्तिहरू पनि, तर ती व्यक्तिहरूमध्ये चारजना चाहिँ एकदमै परमेश्वरको भय राख्ने व्यक्तिहरू थिए, परमेश्वरलाई माया गर्ने व्यक्ति थिए। अब यो सबैजनालाई नै राजाले मार्नका लागि के गरे? उर्दी नै जारी गरे। मलाई मिठो लाग्छ है कहिलेकाहीँ यस्तो खालके समस्या, जुन कुरा हामी अगाडि टार्न नसक्ने समस्याहरू आउँदै गर्दा, हामीले त्यो समस्यालाई सुल्झाउनै नसक्ने अवस्थाहरू आउँदै गर्दा हामी के गरी पठाउँदछौँ? देशमा यति हो हल्ला भयो। अनि त्यहाँनिर के भन्दछ, राजाको चाहिँ एउटा अङ्गरक्षक है, आर्योग भन्ने एउटा अङ्गरक्षक छ। उसले चाहिँ के गरेको छ, उसले उसको मनमा चाहिँ उसलाई चाहिँ आज्ञा दिएपछि उसले चाहिँ गएर अरू मानिसहरूलाई सुनाउनुको लागि त्यो उर्दी जुन राजाबाट पाएको कुरालाई बताउनुको लागि ऊ रेडी भएर गएको छ। र बाइबलले के भन्छ 14 पदले, तब बाबेलका ज्ञानी पुरुषहरूलाई मार्न निस्केको राजाको अङ्गरक्षकका कप्तान आर्योकलाई बडो युक्ति र निपुण साथ दानियलले सोधे। सबै मान्छे चलहल भइरहेको दानियलले देखे। अनि दानियलले चाहिँ के गर्यो, कस्तो आइडिया लगाएर नि है, परमेश्वरबाटको बुद्धिलाई प्रयोग गरेर त्यो अङ्गरक्षक राजाको अङ्गरक्षक कहाँ गएर चाहिँ दानियलले आइडिया लगाएर चाहिँ सोध्दैछ। हेर्नुहोस् त, तपाईँ राजाका प्रतिनिधि हुनुहुन्छ, भन्नुहोस् राजाले किन यस्तो कठोर उर्दी निकाल्नु भयो? तब आर्योकले दानियललाई सबै कुरा बताइदिए। दानियल चाहिँ गएर त्यो अङ्गरक्षक राजा नबुकदनेसरको अङ्गरक्षकसँग गएर भन्छ, किन चाहिँ राजाले यस्तो कठोर, एकदमै कठोर उर्दीलाई किन जाहेर गर्नुभयो? किनकि राजाले बोलिसक्दाखेरि त त्यो कुरो हुनैपर्छ। आज हेर्नुहोस् त, शरीरको राजाको त एकदम आज्ञालाई मान्छेहरूले यति पालन गर्नै पर्छ भनेपछि हाम्रो स्वर्गीय पिताको आज्ञा त है हामीले खेलाची गर्ने मान्छे कोही पनि उम्कने छैन। तर यहाँ बाइबलले के भन्दछ, दानियलले सोध्दै गर्दा त्यो घटनाहरू सबै कुरा चाहिँ आर्योकले दानियललाई सबै कुरा वृत्तान्त रूपमा बताइदिए कि महलमा चाहिँ राजाको दरबारमा चाहिँ के कुराको, त्यो प्यालेसमा चाहिँ के कुराको एकदमै भागमभाग दौडधुप के कारणले भइरहेको छ, सबै कुरा चाहिँ दानियललाई बताइदिए। अनि यहाँ के भन्दछ, अनि किन चाहिँ राजाले यस्तो कठोर चाहिँ निर्णय गर्नुभयो दानियलले सोधे। 16 पदले भन्दछ। अनि मलाई मिठो लागेको कुरा हेर्नुहोस् त, जब त्यो अचम्म खालको सपना राजाले देखेर पनि त्यसको अर्थ नखोल्दै गर्दा जुन परिणाम अब देशमा आउन आँटेको थियो, जुन परिणाम चाहिँ अरू मानिसहरू कहाँ पनि आउन लागिरहेको थियो, त्यो कुरो चाहिँ दानियलले सुन्यो। आज तपाईँ र म पनि नि यस्तो हामी जुन जग्गामा जुन ठाउँमा बसेका छौँ त्यो परिस्थितिहरू बिग्रेको देख्दै गर्दा, सम्हाल्न नसक्ने अवस्थाहरू देख्दै गर्दा नि हामीले सिक्नुपर्ने, दानियलको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ के हो? दानियलले के गरेको छ? दानियल चाहिँ हाउ गरेर हल्ला गर्दै रुँदै डराउँदै, बिलौना गर्दै, मुखले नराम्रो कुरा गर्दै, ओ हामीलाई त कल्दी गरेर यो देशमा ल्यायो, अब हामीलाई मार्ने रहेछ भनेर चाहिँ दानियलले बिलौना गरेको कुरा हामी यहाँ पाउँदैनौँ। मलाई मिठो लागेको कुरा 16 पदले के भन्दछ भन्दा नि, तब दानियल भित्र राजाको सामने गएर सपनाको अर्थ बताइदिनलाई केही समय दिनुहोस् भनी राजालाई बिन्ती गरे। हेर्नुहोस् त कस्तो है, राजाले देशमा अब त्यो रहेको ज्ञानी मानिसहरू कल्दीहरूलाई मार्ने हुकुम गर्दै गर्दा दानियलले के गरे, जब उसले चाहिँ त्यो कुरालाई खबरलाई सुन्ने बित्तिकै ऊ चाहिँ राजाको अगाडि उसले बिन्ती के राखे भन्दाखेरि, केही समय राजा, केही समय दिनुहोस्, केही मौका दिनुहोस्। दानियलले किन चाहिँ यो समय मागे, किन चाहिँ यो मौका चाहिँ राजा कहाँ उसले आफ्नो बिन्तीलाई किन उसले जाहेर गरे, आज हामी पढ्नेछौँ। त्यसपछि दानियल आफ्नो घरमा गएर यो कुरा आफ्नो मित्रहरू हननिया, मिसाएल र अर्जियालाई सुनाइदिए। हेर्नुहोस् त, यो हननिया, मिसाएल र अर्जियाको रियल नाम जब उनीहरू कैद गरेर आउँदा उनीहरूको नाम यो थियो, तर पछाडि चाहिँ सद्रक, मेशक र अबेदनगो भनेर नाम चेन्ज गरिएको छ। तर बाइबलले के भन्दछ, जब दानियलले चाहिँ राजा कहाँ चाहिँ आज्ञा उनले मागे, अनुमति मागे, राजाले अनुमति दिएपछि दानियल चाहिँ गएर मेरो आफ्नो बल र बुद्धि म सक्छु भन्ने उसले त्यो कुरामा विश्वास गरेन। तर उसले के गरेको छ, उसले बिलौना पनि गरेको छैन, उसले अविश्वासको कुरो पनि आफ्नो मुखले गरेको छैन, तर ऊ चाहिँ कहाँ गएको छ, आफ्नो मित्रहरू कहाँ। हालेलुया। आज मित्र कस्तो मिठो है, उसले आफ्नो साथीहरूलाई गएर सद्रक, मेशक, अबेदनगोको जुन तिनजनाको नाम चाहिँ के थियो पहिले हननिया, मिसाएल र अर्जिया, उसलाई गएर के कुरो त्यो देशमा राजाले किन यस्तो खालको कठोर उर्दी निकाल्यो, यो गएर चाहिँ दानियलले चाहिँ आफ्नो मित्रहरूलाई बताइरहेको छ। अनि मलाई मिठो लागेको कुरा है, यहाँ हेर्नुहोस् त के भन्दछ, मिसाएल र अर्जियालाई सुनाइदिए। 18 पदले, औ बाबेलका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका मित्रहरू नष्ट नहुनलाई स्वर्गीयका परमेश्वरले दयासाथ यो रहस्य खोलिदिउन् भनी उहाँलाई बिन्ती गर्नुपर्छ भनी दानियलले भने। कस्तो मिठो कुरा है, दानियलले आज त्यो देशमा भइरहेको घटनालाई परिवर्तन गर्नुको लागि, त्यो मृत्युलाई पर सार्नुको लागि उसले के गरेको छ, उसले पहिलो त राजासँग बिन्ती गरेको छ अनि आफ्नो मित्रहरूलाई, मित्र पनि जस्तो सुकै मित्रहरूलाई भेला गरेको छैन है। आज हामीलाई यस्तो अबको यो जीवनमा चाहिँ जिउनको लागि हामीलाई आत्मिकी मित्रहरू, परमेश्वरको भय राख्ने, परमेश्वरको डर राख्ने साथीहरू हाम्रो जीवनमा चाहिन्छ। आत्मिकी साथीहरू, आत्मिकी अगुवाहरू, परमेश्वरलाई माया गर्ने परिवारहरू, प्रार्थनामा अघि बढ्ने, विश्वासमा अघि बढ्ने आज मानिसहरू हाम्रो वरिपरि चाहिँदछ। अनि दानियलले के गरेको छ, यो तिनजना साथीहरूलाई गएर चाहिँ आज उसले चाहिँ त्यत्रो देशमा आइरहेको जोखिम छ, अब त्यो जोखिम आउँदै गरेको देख्दाखेरि दानियल भागेको छैन, तर उसले निर्णय गरेको छ। के निर्णय गरेको छ, आफ्नो साथीहरूलाई, आफ्नो तिनजना साथीहरूलाई बटुलेर के गर्ने, स्वर्गीयको परमेश्वरलाई बिन्ती गर्ने। हालेलुया, हालेलुया। आज हामी एउटा घरदेखि अर्को घर जान्छौँ, अर्कोको अर्कोको कुरा गर्न, नराम्रो गनगन, निन्दाको कुरो गर्न हामी कतिचोटि भेला भइहाल्छौँ। तर दानियलले नि निन्दाको कुरो, हारको कुरो, अविश्वासको कुरा गर्नुको साटो उसले के गरेको छ, असल परमेश्वरको भय राख्ने मित्रहरूलाई उसले बटुलेर के भन्दैछ, ओ यहाँ कस्तो मिठो कुरा, तिनका मित्रहरू नष्ट नहुनलाई स्वर्गीयका परमेश्वरले दयासाथ यो रहस्य खोलिदिउन् भनी उहाँलाई के गरौँ, बिन्ती गर्नुपर्छ भनी दानियलले भने। कसलाई? स्वर्गीयको परमेश्वरलाई। आज हामीलाई सङ्कटहरू आउँदा नि हामी कतिचोटि परमेश्वरलाई बिर्सेर हामी संसारकै कुरोमा कुदी पठाउँदछौँ। यता यो भएन, उसले पो सुल्झाइदिन्छ कि मेरो समस्या, उसले पो मलाई सहायता गर्छ कि भनेर पहिले हामी शरीरको कुरोमा कुदिहाल्छौँ। तर दानियलले के गरेको छ, आत्मिकी मानिसको समूहलाई उसले भेला गरेको छ है। उसको मित्रहरूलाई के भन्दैछ, हामी चाहिँ स्वर्गीयको रहस्य खोलिदिनु हुने, जस्तै परिस्थितिलाई पनि बदलाउन सक्नुहुने परमेश्वर कहाँ चाहिँ के गरौँ, हामीले बिन्ती गर्नुपर्छ। हालेलुया, हामीले प्रार्थना गर्नुपर्छ। आज परमेश्वरले नि मण्डलीभित्र, परिवारभित्र, हरेक क्षेत्रमा नि परमेश्वरको निम्ति जोखिम उठाउने व्यक्तिहरूलाई खोजिरहनु भएको छ। प्रार्थनामा एकदमै अटुट रहने व्यक्तिहरूलाई, आफ्नो लागि मात्र जिउने होइन, तर देशको लागिलाई, आफ्नो परिवारको लागिलाई, मानिसहरूको लागिलाई खडा हुने, त्यो धाँधोमा उभिएर बिन्ती गर्ने व्यक्तिहरूलाई चाहिँ नि परमेश्वरले खोजिरहनु भएको छ। यहाँ कत्रो ठुलो समस्या छ है। यदि उनीहरूले यो समस्या सुल्झाउनु सकेन भने अगाडि के छ, मृत्यु राखिएको छ। तर त्यो मृत्युलाई उनीहरूले त्यो मृत्युको सबै डरहरूलाई पन्साएर दानियलले के भन्दै हुनुहुन्छ, हामी चाहिँ स्वर्गीयको परमेश्वरलाई बिन्ती गर्नुपर्छ। हालेलुया। किनकि प्रार्थना चाहिँ यस्तो हो नि है, हाम्रो एउटा चाबी कडी हो, जुन चाहिँ एउटा वेपन पनि हो, हाम्रो हतियार पनि हो। आज हाम्रो आत्मिकी हतियार हामीले प्रार्थना गर्दै गर्दा नि परमेश्वरले आश्चर्यको कामहरू गर्नुहुन्छ। अनि यहाँ दानियलले चाहिँ आफ्नो साथीहरू कहाँ कहाँ किन गएको छ? किनकि त्यो साथीहरू चाहिँ विश्वासमा खडा हुने व्यक्तिहरू। पछि तपाईँले दानियल 3 अध्याय पढ्नुभयो भने थाहा पाउनुहुन्छ, सद्रक, मेशक, अबेदनगो यो तीनजना व्यक्ति चाहिँ कस्तो खालको मान्छे हो भनेर तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। परमेश्वरको भय राख्ने व्यक्ति है। परमेश्वर आज तपाईँ र म चाहिँ नि मण्डलीमा पनि एक भएर प्रार्थना गर्न जरुरी छ। परिवारमा पनि जब हामी एक हुन्छौँ भने परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। जब मलाई याद आउँछ, जब हामी प्रस्थान तपाईँले 17 अध्यायमा पाउनुहुन्छ है, त्यहाँनिर रपिदिममा इजरायलको विरुद्धमा लडाइँ चलिरहेको बेलामा त्यहाँनिर लडाइँ भइरहेको थियो। अनि मोसा गल्दाखेरि नि मोसालाई गलेर उसलाई बसाएर चाहिँ मोसाको हात उचालिदिने दुईजना व्यक्तिहरू हामी त्यहाँ पाउँदछौँ। आज तपाईँ र मलाई पनि नि प्रार्थनामा उत्साह दिने, हामीलाई हौसला दिने, परमेश्वरको नजिक जानको लागि एउटा अगुवा है, त्यहाँ मोसा गल्दै गर्दाखेरि मोसालाई गल्दै गर्दा सहायता गर्नको लागि असल मित्रहरू, आत्मिकी मित्रहरू त्यहाँ थियो। त्यहाँनिर बाइबलले के भन्दछ, आज तपाईँ र मलाई नि आत्मिकी जीवनमा डोर्याउनको लागि असल मित्रहरू चाहिन्छ, प्रार्थना गर्ने मित्रहरू। हालेलुया। तपाईँ अविश्वास गर्ने मित्रहरूको बिचमा, हल्ला गर्ने गनगनहरूको बिचमा बस्नुभयो भने एक दुई दिन तपाईँले म गनगन गर्दिनँ भन्नुभयो भने त्यो सङ्गतमा हिँड्दा हिँड्दा के हुन्छ, गनगन गर्नु मन लाग्छ, अविश्वासकै कुरा मात्र मुखबाट निस्किन्छ। तर विश्वास गर्नेहरूको समूहमा तपाईँ जानुभयो, विश्वास गर्ने परमेश्वरको वचनमा खडा हुने व्यक्तिहरूको बिचमा तपाईँ जानुभयो, अनि त परमेश्वरमा भरोसा राख्ने, एकदमै प्रभुको वचनलाई आदर गर्ने व्यक्तिहरूको बिचमा तपाईँ रहन थाल्नुभयो भने तपाईँ र म पनि त्यस्तै हुन्छ। यसै कारण हाम्रो जीवनमा चाहिँ प्रार्थना, प्रेयर पार्टनर है, परमेश्वरको निम्ति प्रार्थना गर्ने, आज जोखिम उठाउने, हामीलाई माया गर्ने, उत्साह गर्ने, हामीलाई परमेश्वरतर्फ डोर्याउने व्यक्तिहरूको एकदमै खाँचो छ। अनि दानियलले के गरेको छ, यो तीनजना व्यक्तिहरूलाई भेला भएर के भन्दैछ, अब हामी स्वर्गीयको परमेश्वरलाई बिन्ती गर्नु। जब हामी त्यही भएर मलाई याद आउँछ एउटा खण्ड है, प्रभु यीशु ख्रीष्टले मत्ती 18 भन्नुभएको छ नि, म पढ्न चाहन्छु ल। मत्ती 18 को तपाईँले 18 पढ्नुभयो भने यहाँनिर के भन्नुभएको छ भन्दा नि, म तिमीहरूलाई साँच्चै भन्छु, जे तिमीहरूले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिएको हुनेछ, जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइएको हुनेछ। हालेलुया। हेर्नुहोस् न, प्रभु यीशुले कस्तो मिठो कुरा यहाँ भन्नुभएको छ। यहाँनिर बताउन चाहेको के हो, प्रार्थना गर्दै गर्दा हाम्रो मुखले बोल्दै गर्दा हामी के कुरो हामी विश्वाससँग यहाँ पृथ्वीमा बोल्छौँ त्यो स्वर्गमा पनि त्यही कुरो हुनेछ। जे कुरो स्वर्गमा भएको कुरा हामी पृथ्वीमा भएको चाहन्छौँ भने बोल्दै गर्दा, हामीले प्रार्थना गर्दै गर्दा, विश्वाससँग खडा हुँदै गर्दा परमेश्वरले त्यो कुरा हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रो जीवनमा अवश्य गर्नुहुनेछ। तर खाँचो चाहिँ के को छ, परमेश्वरको अगाडि जाने। हालेलुया। प्रार्थना गर्ने व्यक्ति मलाई मिठो लाग्छ। त्यति मात्र होइन, यहाँ 19 के भन्छ, फेरि म तिमीहरूलाई भन्छु, पृथ्वीमा तिमीहरूमध्ये दुईजनाले एकमत गरी केही कुराको विषयमा केही माग्यो भने त्यो मेरो स्वर्गीयको पिताको तर्फबाट तिमीहरूको निम्ति भइजानेछ। येशूले के भन्नुभयो, दुईजना व्यक्ति चाहिँ एकमत भएर, एउटै भएर, एक ठाउँ भेला भएर, एउटै हृदयको भएर, ऊ पृथ्वीमै छ तर एउटै मनको भएर प्रार्थना गर्छ भने है, बिन्ती गर्छ भने, पुकार गर्छ भने, विश्वाससँग खडा हुन्छ भने परमेश्वरले के, येशूले के भन्नुभयो, पिताले जे कुरो तिमीहरूले माग्छौ पिताले त्यो तिमीहरूको निम्ति गरिदिनु हुनेछ। हालेलुया। आज परमेश्वरको अगाडि प्रार्थना गर्ने मित्रहरू प्रभुलाई चाहिएको छ। विश्वासमा खडा हुने मानिसहरू चाहिएको छ। विश्वासमा खडा हुने आमाहरू, प्रार्थनाको आमाहरू, मण्डलीमा विश्वासमा, प्रार्थनामा, परमेश्वरको वचनमा खडा हुने व्यक्तिहरू चाहिएको छ। विश्वासमा खडा हुने अगुवाहरू चाहिएको छ। विश्वासमा खडा हुने, प्रार्थनामा एकदमै जोखिम उठाएर प्रार्थना गर्ने व्यक्ति, अगाडि समस्या देख्दै गर्दा पनि एकदमै विश्वासमा खडा भएर चाहिँ, हो म प्रभुको वचनमा विश्वास गर्छु, म जे कुरो पृथ्वीमा बाँध्छु त्यो स्वर्गमा बाँधिनेछ, म जे कुरो पृथ्वीमा स्वर्गमा फुक्लोस् त्यो कुरो, जे कुरो चाहिँ मेरो उत्तर आओस् भनेर चाहन्छु त्यो विश्वासमा हामी रहन्छौँ भने पृथ्वीमा त्यस्तै हुन्छ भन्ने खालको एउटा के भन्छ निश्चय, कन्फिडेन्ट भएको व्यक्ति चाहिँ चाहिएको छ। हालेलुया। यसै कारण परमेश्वरले हामीलाई के सिकाउनु भएको छ, हामी जहाँ भेला हुन्छौँ एकमत भएर हामी भेला हुँदै गर्दा अर्काको हल्ला खल्ला गर्नु, अर्काले के भन्यो निन्दा गर्नुको लागि होइन। परमेश्वरले, प्रभु येशूले हामीलाई के उत्साह दिनुभयो? दुई या तीनजना एकमतको भएर भेला हुँदै गर्दा चाहिँ तिमीहरूले प्रार्थना चाहिँ गर्यौ भने, तिमीहरूले बिन्ती गरेर माग्यौ भने परमेश्वरले सबै कुरा गर्नुहुनेछ। हालेलुया। कस्तो मिठो उपाय। त्यस्तै दानियलले नि त्यस्तै गरेको छ। दानियलले त्यही कुरालाई चाहिँ अपनाएको छ। मलाई मिठो लागेको नि दानियलको जीवनमा त्यस्तै भएको छ। उसले के गरेको छ, जब त्यो खराब खबर सुन्दै गर्दाखेरि, त्यो सम्हाल्नै नसक्ने अवस्था, त्यो न्युज खबर आउँदै गर्दाखेरि देशभरि नै हल्ला खल्ला मृत्युको कुराहरू चल्दै गर्दा कति ठाउँमा त रुवाबासी चल्यो होला है। त्यो मन्त्रतन्त्र गर्ने ज्ञानी मानिसहरूको परिवारमा कति हो हल्ला मच्यो होला। तर उनीहरू हो हल्लामा थिए भन्ने दानियल र तीनजना मित्रहरूले चाहिँ के निर्णय गरे? आऊ हामी स्वर्गीयको परमेश्वरलाई बिन्ती गरौँ। हालेलुया, हालेलुया। आज तपाईँ पनि यस्तो परिस्थितिमा भएर जाँदै हुनुहुन्छ भने तपाईँले के गर्ने निर्णय गर्नुभएको छ? हल्ला गरेर अविश्वास प्रकट गर्नुभयो भने हामी जितेको मान्छे पनि हारी पठाउँदछौँ। तर हामी प्रार्थना परमेश्वरको अगाडि आएर बिन्ती गर्न, ओ परमेश्वरलाई महिमा दिन। दानियलले के गरेको छ? साथीहरूसँग भेला भएर चाहिँ उसले परमेश्वरमा अन्तर्बिन्ती प्रार्थना गरेको छ। 19 भन्छ, दानियल 2:19 तब राति दर्शनमा कस्तो मिठो कुरा, जब उनीहरूले बिन्ती गरे, हो स्वर्गीयको परमेश्वरले जस्तै कुरा पनि गर्न सक्नुहुन्छ, उहाँको लागि कठिनाइ छैन भन्ने जुन विश्वास चाहिँ नि यी चारजना व्यक्तिहरूले परमेश्वरको अगाडि देखाए नि। 19 पदले के भन्छ? तब राति दर्शनमा दानियललाई त्यो रहस्य प्रकट गरियो अनि दानियलले स्वर्गीयको परमेश्वरको प्रशंसा गरेर यसरी परमेश्वरलाई धन्यवाद दिए। हालेलुया। ओ परमेश्वर, उनीहरूले बिन्ती प्रार्थना गरे, परमेश्वरले नि त्यो राजाले देख्दै गरेको सपना अनि त्यसको अर्थ चाहिँ रहस्यको कुरा चाहिँ प्रकट गरिदिनु भयो। हालेलुया। अनि दानियलले, तपाईँले दानियल 2:20 पददेखि 24 सम्म पढ्नुभयो भने दानियलले यति धेरै परमेश्वरको प्रशंसा गरेका छन्, यति धेरै परमेश्वरलाई महिमा दिएका छन्। मलाई 22 पद पढ्न मन लाग्यो। उहाँले गहिरा गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ, अन्धकारका के छ भनी उहाँ जान्नुहुन्छ, उज्यालोले उहाँमा बास गर्दछ। हालेलुया। आज दानियलले यति धेरै प्रभुको प्रशंसा गरेको छ। यो सबै चाहिँ रहस्यको कुरा चाहिँ कसरी प्रकट भयो? जब दानियल र आफ्नो मित्रहरू मिलेर परमेश्वरसँग बिन्ती गरे। हालेलुया। जब एउटै मनको हुन्छौँ, जब एकीकृत भएर प्रार्थना गर्छौँ, जब हामी प्रेरित 12 अध्यायमा जब पत्रुस जेलखानामा पढ्दै गर्दा है, आज ख्रिस्टको खातिर जेलखानामा पढ्दै गर्दाखेरि मण्डलीले यति धेरै एकीकृत भएर, यति धेरै त्यो डरलाग्दो परिस्थितिको लागि यति धेरै एउटै मनको भएर प्रार्थना गर्दै गर्दा नि परमेश्वरले स्वर्गीय दूत पठाएर पत्रुसलाई छुटकारा दिनुभयो, जेलबाट बाहिर निकाल्नु भयो। आज हाम्रो परमेश्वर अद्भुत काम गर्ने परमेश्वर हुनुहुन्छ। तर त्यो अद्भुत काम हुनभन्दा अगाडि बिन्ती, अन्तर्बिन्ती प्रार्थना गर्ने, त्यो धाँधोमा उभिएर प्रार्थना गरिदिने, त्यो जोखिम उठाउने व्यक्तिहरूको चाहिँ परमेश्वरलाई खाँचो छ। बाइबलले के भन्दछ? जब उनीहरू एकाकृत भएर प्रार्थना गर्यो, परमेश्वरले नि रहस्यको कुरोहरू प्रकट गर्नुभयो। अनि दानियलले के भन्दछ? ओ गहिरा कुराहरू, रहस्यको कुराहरू प्रकट गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। कस्तो मिठो कुराहरू यहाँनिर बताएको छ। अनि म केही खण्डहरू पढ्न चाहन्छु। यहाँनिर जब आज यो रहस्यको कुराहरू दानियललाई थाहा भए पछाडि दानियलले चाहिँ के कुरा चाहिँ देखेका, के कुरा चाहिँ प्रकट गरिएको परमेश्वरबाट, त्यो कुरोलाई लिएर चाहिँ ऊ राजा कहाँ आएका छन्। मलाई मिठो लागेको दानियलको सपना पनि बताइदिएको छ। हेर्नुहोस्, दानियलले सपना पनि, दानियलले राजालाई उत्तर दिएर भने 27ले, महाराजाले सोध्नु भएको कुरो कुनै ज्ञानी पुरुष, मन्त्रतन्त्र जान्नेहरू, जादुगर र ज्योतिषीहरूले बताउन सक्दैनन्। हेर्नुहोस् त, उसले कुनै पनि मानिसहरूलाई, अरू ज्ञानी मानिसहरूलाई दानियलले दोष पनि लगाएको छैन। तर दानियलले के भन्नुहुन्छ? 28 पदले भन्छ, स्वर्गमा एक ईश्वर हुनुहुन्छ। मानिसले यो कुरो प्रकट गर्नु सकेन होला, तर स्वर्गमा एउटा परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ दानियलले नि आफूले सेवा गरेको परमेश्वरलाई नि नबूकदनेसर राजा कहाँ इन्ट्रोड्युस गरिरहेको छ। त्यहाँ मान्छेले नसके तापनि त्यहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ स्वर्गमा एक ईश्वर हुनुहुन्छ। औ अनन्तका दिनमा के के हुनेछन् सो उहाँले महाराजा नबूकदनेसरलाई बताइदिनु भएको छ। सपना यही हो र हजुरले देख्नुभएका दर्शन यिनै हुन्। हे महाराजा, हजुर पलङमा ढल्किरहनु हुँदा पछि के हुने होला भन्ने विचार हजुरको मनमा आयो र रहस्य खोल्नु हुनेले पछि के हुने हो सो हजुरलाई बताइदिनु भएको छ। 30 पदले भन्छ, तर अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि छ भनेर यो भेद मलाई खोलिदिनु भएको होइन, तर यस खातिरले कि महाराजालाई यसको अर्थ खोलिदिनुहोस् र महाराजाले आफ्नो मनको विचार बुझुन् भनेर हो। हालेलुया। हेर्नुहोस् त, दानियलले कस्तो नम्र भएर आएको नि है। दानियलले के भन्दैछ, म ज्ञानी हो, म सर्व सर्व भनेर उसले भनेको छैन। तपाईँको सपनाको अर्थ जान्ने, तपाईँको हृदयको कुरालाई बुझ्ने एउटा परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ म ज्ञानी भएर एकदमै जान्ने भएर तपाईँको अगाडि आएको होइन, तर महाराजाले चाहिँ भविष्यको कुराहरू, पछि हुने कुराहरू जान्न सकुन् भनेर चाहिँ बुझ्नको लागि मलाई पठाउनु भएको हो। कस्तो मिठो 31 पदले भन्दछ, हेर्नुहोस् त, म पढ्न चाहन्छु। हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा विशाल मूर्ति देख्नुभयो। हजुरको सामने खडा भएको त्यो मूर्ति विशाल र अत्यन्तै अत्यन्तै चकिलो थियो। हेर्दा त्यसको रूप अति भयङ्कर थियो। त्यस मूर्तिको टाउको निखुर सुनको, त्यसको छाती र हातहरू चाँदीका, त्यसका पेट र फिला पितलका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलामका र केही माटाका थिए। हजुरले हेरिरहनुहुँदा परबाट एउटा ढुङ्गा फोरियो, तर मानिसका हातले होइन, तर त्यो आएर त्यस मूर्तिको फलाम र माटोका खुट्टामा लाग्यो र त्यो चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, माटो, पितल, चाँदी र सुन जम्मै चकनाचुर भए। ग्रीष्म ऋतुमा खलाबाट भुस उडे झैँ नाउँ निशाना नपाइने गरी बतासले उडाएर लगिहाले। तर त्यस मूर्तिमा लाग्ने त्यो ढुङ्गा बढ्दै एउटा ठुलो पहाड भएर सारा पृथ्वीलाई ढाक्यो। हालेलुया। अचम्म नि, म बसेर यो कुरालाई पढिरहेको थिएँ, कस्तो अचम्मको परमेश्वर है, जसले हामी सपना बताइदियो भने त अर्थ खोल्ने हो, तर परमेश्वरले दानियलले नि पुकारा गर्दै गर्दा नि, बिन्ती गर्दै गर्दा त्यो असम्भव कुरोलाई पनि सम्भवमा ल्याउनु भयो। राजाले के सपना, के दर्शन, के चाहिँ उसले रातमा देखेको थियो, दानियलले त त्यो सपना पनि प्रकट गरिरहेको छ। हालेलुया। आज म तपाईँहरूलाई यो बताउन चाहन्छु परमेश्वरको वचनबाट, आज हुन नसक्ने कुराहरू पनि नि जब तपाईँ र म चाहिँ एक भएर प्रार्थना गर्दै गर्दा नि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। हालेलुया। तर हामी कसरी चाहिँ परमेश्वरमा पुकारा गर्छौँ, अथवा समस्याहरू आउँदै गर्दा, त्यो कठिनाइहरू देख्दै गर्दा, त्यो एकदमै डरलाग्दो मृत्युको अवस्थाहरू देख्दै गर्दा हामी चाहिँ के, हाम्रो प्रतिक्रिया चाहिँ, हाम्रो रियाक्सन चाहिँ के हुन्छ है? दानियलको चाहिँ के थियो, त्यो मृत्युको कुरा देशमा फैलिँदै गर्दा दानियलले चाहिँ परमेश्वरतर्फ फर्किने निर्णय गरे, स्वर्गीयको परमेश्वरलाई बिन्ती गर्ने निर्णय गरे। हो, अनि स्वर्गीयको परमेश्वर कति महान, तपाईँ र मैले सेवा गरेको हाम्रो जीवित यहोवा परमेश्वर येशू कति महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। राजाले देखेको सबै सपना छ दानियललाई कसैले आएर भनेको पनि होइन, तर परमेश्वरले, हामीले के पढ्यौँ दानियल 2:19 परमेश्वरले नै सबै दर्शन पनि अनि त्यसको रहस्यको कुरो अर्थ पनि प्रकट गरिदिनु भयो। हालेलुया। आज यानि कि यदि तपाईँ र म चाहिँ नि परमेश्वरमा स्थिर रह्यो भने हामीमा भएको दान वरदानले पनि परमेश्वरको महिमा भइरहेको हुँदछ। हालेलुया। आज यहाँ दानियलको जीवनमा यति ठुलो रहस्यको कुरो चाहिँ दानियलले खोलिदिए है, परमेश्वरमा भएर सबै अर्थहरू राजालाई बताइदिए। ऊ एकदमै खुसी भएका थिए। जब हामी दानियल 2 अध्यायको 44 मा औ ती राजाहरूको समयमा स्वर्गीयको परमेश्वरले एउटा राज्य खडा गर्नु, दानियलले अर्थ भन्दैछ है, जो कहिले नाश हुने छैन, न त यसको राज्य अरू कुनै जातिको हातमा दिनेछ, त्यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र तिनीहरूको अन्त गरिदिनेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले एउटा ढुङ्गा परबाट कसैको हातले नफोरिएकै आफै उक्लेर आएको देख्नुभयो र त्यस ढुङ्गाले फलाम, पित्तल, माटो, चाँदी र सुनलाई चुरचुर पारेको थियो। यो राज्य युगौँ स्थिर रहनेछ। हजुरले देख्नुभएको त्यस ढुङ्गाको अर्थ यही हो। महान परमेश्वरले हजुर महाराजालाई पछि के हुनेछ सो बताइदिनु भएको छ। यो सपना निश्चय पुरा हुनेछ र यसको अर्थमा केही सन्देह छैन। कस्तो मिठो कुरा है। यहाँनिर तपाईँले राम्रो यो रहस्यको कुरा हेर्नुभयो भने परमेश्वरले नि भविष्यमा आउँदै गर्दा तपाईँले हेर्नुभयो भने ख्रिस्ट येशूको राज्य, परमेश्वरको राज्यको बारेमा पनि यहाँ वर्णन गरेको छ। आज प्रभु येशू ख्रिस्ट संसारमा आउनुहुन्छ भन्ने कुरोको पनि यो भविष्यवाणी भएको कुरा हामी थाहा पाउँछौँ। अनि यहाँ बाइबलले के भन्छ, तपाईँले 46 देखि 49 सम्म पढ्नुभयो भने राजा यति साह्रो खुसी हुन्छ है, यस्तो त कहिले भएको थिएन, यस्तो मान्छे त राजाले कहिले पनि देखेको थिएन।
6 भन्छ, तब नबूकदनेसर राजाले घोप्टो परेर दानियललाई दण्डवत गरे र तिनलाई भेटी र धूप चढाउने हुकुम गरे। अनि राजाले दानियललाई भने, साँच्चै तिमीहरूका परमेश्वर, ईश्वरहरूका परमेश्वर, राजाहरूका प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुँदो रहेछ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, आज यी चारजना व्यक्ति चाहिँ शद्रक, मेशक, अबेदनगो र दानियल चाहिँ परमेश्वरको वचनमा रहेर एकदमै प्रार्थनामा रहेको कारणले गर्दा, उनीहरू एक भएर परमेश्वरमा रहिरहेको कारणले गर्दा, परमेश्वरमा भरोसा राखेको कारणले गर्दा परमेश्वरले दानियललाई राजाको सपना पनि देखाइदिनु भयो, सपनाको पनि अर्थ खोलिदिनु भयो। अनि राजा यति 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 खुसी भएको छ कि राजाले के भन्दैछ, तिमीहरूको जस्तो परमेश्वर त अरू छैन। कति महान तिमीहरूको परमेश्वर। हालेलुया। रहस्य खोलिदिनु हुँदो रहेछ। ओ राजाहरूको भित्र रहस्यको कुरो पनि प्रकट गर्नु हुँदो रहेछ। ओ सबै अर्थहरू खोलिदिने, राजाको हृदयलाई जान्ने परमेश्वर। तपाईँले त्यहाँनिर उता पढ्दै जानुभयो भने यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ र दानियलको स्तर बढेको छ, पोजिसन उसको काम गर्ने ठाउँ बढेको छ। त्यति मात्र होइन, शद्रक, मेशक, अबेदनगोको लागि पनि दानियलले बिन्ती गरेको छ। आज म तपाईँहरूलाई के कुरो बताउन चाहँदछु भने नि, आज तपाईँ र मैले सेवा गरेको परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ सपनाको अर्थ मात्र होइन, तर तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्ने। हेर्नुहोस् त, यहाँनिर नबूकदनेसर राजाको हेर्ने दृष्टिकोणलाई नै दानियल र तीनजना व्यक्ति चाहिँ एक भएर परमेश्वरको अगाडि आएको कारणले गर्दा एउटा देशको परिस्थिति बदलेको छ। हालेलुया। आज तपाईँ र म पनि नि घर परिवारमा प्रार्थना गर्ने व्यक्ति, ओ एकदमै परमेश्वरको निम्ति जोखिम उठाउने व्यक्ति, ओ विश्वासमा खडा हुने, परमेश्वरको वचनमा खडा हुने व्यक्ति यदि घरमा छ भने नि त्यो घरको अवस्था चाहिँ जस्ताको तस्तै रहने छैन, त्यो मण्डलीको अवस्था जस्ताको तस्तै रहने छैन, त्यो देशको अवस्था बिग्रेको बिग्रेको रहने छैन। परमेश्वरले आश्चर्य कर्म गर्नुहुनेछ। हालेलुया। यहाँनिर बाइबलले के भन्दछ, दानियल र उसको साथीद्वारा भएर परमेश्वरले यति आश्चर्यको काम गर्नुभयो कि आज त्यो एकदमै दुष्ट राजाले पनि, परमेश्वरको डरै नमान्ने राजाले पनि, परमेश्वरलाई यहोवा परमेश्वरलाई नपुज्ने राजाले पनि के गरेको छ, हो हाम्रो यहोवा परमेश्वरको जय जयकार गरेको छ, बढी बढाइ गरेको छ। यो कसरी भयो? जब विश्वासमा चार व्यक्ति चाहिँ एक भए। आज जति पनि मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, प्रार्थना गर्नुको लागि चाहिँ थाक्नु हुँदैन, निराश हुनु हुँदैन। हो भनेको जस्तो तपाईँले, हामी चाहिँ के सोच्छौँ, हरेक कुराहरू, हरेक हामीले बिन्ती गरेको चाहिँ हाम्रै टाइम लाइनमा, हामीले भनेकै टाइममा टक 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 पुरा होस् भन्ने हामी इच्छा गर्छौँ, होइन? हामी प्रार्थना गर्ने व्यक्ति हो, हामी विश्वासमा खडा हुने व्यक्ति हो भने परमेश्वरले नि उहाँको समयमा हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। कतिखेर? जब तपाईँ र म चाहिँ एकदमै निडरसँग, हालेलुया, कस्तो मिठो कुरा, एकदमै खडा भएको छ, विश्वासमा खडा भएको छ। आज तपाईँ र मलाई पनि नि आज परमेश्वरले एकदमै निडर भएर एकदमै विश्वासमा खडा भएको प्रार्थना गरेको। यसै कारण के भन्छ बाइबलले, निरन्तर प्रार्थना गर, ओ नथाका। जब प्रभु यीशु ख्रीष्टले पनि चेलाहरूसँग हुँदै गर्दा उहाँले पृथ्वीमा के भन्नुहुन्थ्यो? प्रार्थना गर, नथाक। यदि तिमीहरू प्रार्थनामा थाक्यौ भने, प्रार्थना गर्न छोड्यौ भने, तिमीहरू खडा भएर जागा रहेनौ भने चाहिँ शत्रु चाहिँ चारैतिर बसेको छ है। ओ शत्रु चाहिँ कतिखेर चाहिँ मौका पाऊ, ओ कतिखेर चाहिँ ओ यसलाई जितौँ भनेर चाहिँ शैतान चाहिँ जहिले गर्जिने सिंह जस्तो भएर हिँडिरहेको हुन्छ। आज प्रार्थना गर्ने व्यक्ति चाहिएको छ। अघि तपाईँलाई मैले प्रस्थान 17 अध्यायमा भने नि है, जब मोसाले त्यो रपिदिम भन्ने जग्गामा लडाइँ, परमेश्वरको जनहरूको विरुद्धमा लडाइँ चल्दै गर्दाखेरि मोसाले माथि हात उठाउँदाखेरि सबैले विजय पाउँथ्यो इजरायलीले, फेरि हात तल झार्दै गर्दाखेरि हारी पठाउँदथ्यो। तर नि त्यहाँनिर हुर्राहरू हुन्छ यति, उनीहरू नि यति एकदमै एकीकृत भएर नि मोसाको हात उचालिरहँदाखेरि बेलुकाको समयसम्म नि एकदमै विजय भएको कुरा पाउँछ। यसले हामीलाई के देखाउँछ भन्दा नि, परमेश्वरको वचनले हामीलाई के शिक्षा दिन्छ भन्दा नि, हामी गाह्रो परिस्थिति, हाम्रो लागि असजिलो परिस्थिति, हाम्रो लागि एकदमै कठिनाइको परिस्थिति होला, तर तपाईँ र म चाहिँ नि विश्वासमा खडा भएर प्रार्थना गर्दै गर्दा, अन्तर्विन्ती गर्दै गर्दा नि त्यो हुन नसक्ने कुराहरूलाई पनि परमेश्वरले परिवर्तन गर्नुहुनेछ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा है। आज यो दानियलको पुस्तकबाट हामीले के पायौँ, मैले के सिकेँ?
भन्दाखेरि यो दानियलको पुस्तकमा चाहिँ आज दानियल चाहिँ यति धेरै आफ्नो मित्रहरूसँग प्रार्थना गर्ने व्यक्ति भएको छ। दानियलले दिनमा तीनचोटि प्रार्थना गर्ने व्यक्ति। अझै दानियलको तपाईँले दानियल 6 अध्यायमा दानियलको बारेमा मिठो कुराहरू पाउनुहुन्छ। आज तपाईँ र मेरो चाहिँ नि समस्या त्यो बाहिर नबदलेको समस्या देख्दै गर्दा हाम्रो प्रार्थनाहरू चाहिँ घट्नु हुँदैन। मेरो भएन हो भनेर फेरि फर्किनु हुँदैन। यदि तपाईँ र मैले नै प्रार्थना गर्न छोड्यौँ भने कसले प्रार्थना गर्ने? यसै कारण एकदमै प्रार्थना गर्न जरुरी छ। त्यो देशमा, अर्काको देशमा कैद भएर दानियलहरू आएको थियो। अरूको जग्गामा आए तापनि आफ्नो सत्य परमेश्वरलाई नि यी चारजना व्यक्तिहरूले बिर्सेनन्। उनीहरूले त्यो कठिनाई देशमा आएको सुन्दै गर्दा नि खडा भएर स्वर्गको परमेश्वरलाई पुकारा गरेका छन्। हालेलुया। आज तपाईँ र म पनि आउन है, हाम्रो परमेश्वरलाई प्रार्थना गर्नु हो। भलाई तपाईँको त्यो दुःखदायी अवस्थालाई म तपाईँहरूलाई देखेको छुइनँ, म तपाईँहरू कतिलाई चिन्दिनँ, तर तपाईँले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने नि परमेश्वरको वचनबाट यो हौसला दिन चाहन्छु। तपाईँ र मलाई चिन्ने, हाम्रो हरेक परिस्थितिलाई बदलाउने, हाम्रो अवस्थालाई नि जस्ताको तस्तै रहन नदिने, हामीलाई माया गरिरहने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हाम्रो हरेक परिस्थितिलाई बदलाउन चाहनुहुन्छ। यसै कारण नि आफूले सङ्गत गर्दा पनि नि आत्मिक व्यक्तिहरूसँग प्रार्थनामा खडा हुने, परमेश्वरको वचनमा खडा हुने साहसी व्यक्ति, परमेश्वरको निम्ति खडा हुने व्यक्तिहरूको समूहमा हामी जाँदै गर्दा नि हामीलाई पनि विश्वासमा अघि बढ्नका लागि सहायता भइरहेको हुन्छ। हालेलुया। यसै कारण आज दानियलले जस्तो हरेक परिस्थितिबाट तपाईँहरू कति गइराख्नु भएको होला है, अनि त्यो परिस्थिति म देख्दिनँ, तर परमेश्वर जान्नुहुन्छ। त्यो कठिनाई परिस्थितिमा पनि दानियल र उसको चारजना साथीले जस्तो निर्णय गर्नुहोस्। आऊ हामी हाम्रो स्वर्गीयको परमेश्वरलाई, रहस्य खोलिदिनु हुने परमेश्वरलाई, सर्वशक्तिमान परमेश्वरलाई बिन्ती गर्नु। जब यो कुरो उनीहरू एकाकृत हुँदै गर्दा नि, अघि तपाईँलाई मैले मत्ती 18 को तपाईँले 18 देखि 20 सम्म पढ्नुहोस् है। जब एकाकृत हुँदै गर्दा प्रभु येशूले के भन्नुभयो? जब तिमीहरू दुईजना भेला भएर चाहिँ एकमत भएर प्रार्थना चाहिँ गर्यो, माग्यो चाहिँ भने नि स्वर्गीयको परमेश्वरले त्यो मागाई, त्यो मागेको कुरालाई उहाँले प्रकट गरिदिनु हुनेछ। त्यो रहस्यमा छिपेर रहेको थियो। त्यो राजाको अघि हामीले दानियलमा के पढ्यौँ, राजाको मनमा मात्रै त्यो उसले देखेको त्यो दर्शन सपना चाहिँ, तर त्यो भित्र लुकेर रहेको सपनालाई पनि, त्यसको अर्थलाई पनि परमेश्वरले दानियलद्वारा भएर प्रकट गरिदिनु भयो। हालेलुया। अनि हामीले सेवा गरेको परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँ तपाईँको हृदयलाई जान्नुहुन्छ, तपाईँको परिस्थितिलाई जान्नुहुन्छ, तर उहाँ चाहनुहुन्छ कि तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा आएर प्रार्थना गरेको, हालेलुया, बिन्ती गरेको। ओ उहाँसँग आएर जब तपाईँ र म चाहिँ प्रभु येशूको उपस्थितिमा आएर चाहिँ जब उहाँलाई हामी प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ, धन्यवाद दिन्छौँ, रहस्यको कुरोहरू प्रकट हुनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।